नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको यो कार्तिक महात्मा कति कथा कति धेरै विस्तार हुन्छ भने सुन्नु श्री ईश्वरहरू। जब यस्ता प्रकारले ब्राह्मण मन्दिरमा व्रत बसेर भगवानको भक्ति गर्ने, राजा चोल चाहिँ उतापट्टि यज्ञ यज्ञ आदि गरेर ब्राह्मणलाई दक्षिणा दिएर यज्ञ गरेर बस्न लाग्नुभयो। यस्तै तरिकाले समय बित्दै बित्दै जान लाग्यो भने यतापट्टि त्यो विष्णुदास नामको ब्राह्मण बिहान उठेर अब नित्य नुहाइ धुवाइ गर्नुहुन्थ्यो। नित्य विधि सकेर भोजन बनायो, बनाएर खाने गर्नुहुन्थ्यो। तर त्यो भोजन बनाइसकेको हुँदाखेरि कोही कोही बेलामा आफू सधैँभरि त्यहाँ नहुँदाखेरि भोजन चोरी गर्यो, अर्काले चोरी गर्दथ्यो। अब विष्णुदासलाई के लाग्यो भनेदेखि अब भगवानको दिनभरि भक्ति गर्ने, अब भोजन पनि बनाएको छु, भगवानलाई भोग लगाउँछु अनि मात्रै खान्छु भनेर विचार राख्यो। अनि भगवानलाई भोग लगाएर भगवानलाई चढाएर आफू अन्त लाग्यो, पछि त्यही प्रसाद खाउँला भन्दाखेरि कसले को चोरेर लैजान्छ। आज भोलि त्यस्तो गर्दा गर्दै अब सन्ध्याकाल हुन लाग्यो। सन्ध्याकालमा भोजन गर्ने कुरो पनि भएन। फेरि ब्राह्मणले जो वैष्णव हो भगवानलाई भोग नलगाएर नचढाइकन खानेकुरा पनि भएन। त्यस्तो मनमा लागेर फेरि उनले भोजन बनाएनन्। दोस्रो दिन भोजन बनाए, भगवान विष्णुलाई भोग लगाए। अब त्यति गरेपछि अब भोग लगाइसकेपछि भगवानले ग्रहण गर्नुहुन्छ, अलि बेला प्रसाद खानु पर्ला भनौँ। फेरि प्रसाद खाने बेला आउँदाखेरि प्रसाद छैन, कसले लान्छ चोरेर। यस्तै प्रकारले गर्दा आज भोलि पर्सि गर्दा गर्दै ब्राह्मणले चढाएको त्यो त 7 दिन बित्यो, भोजन चोरेको चोरे हो, प्रसाद चोरेको चोरे भएपछि उनलाई बडो आश्चर्य लाग्यो। 7 दिन भयो खाना पाएको पनि छैन। आश्चर्य कुरा, यहाँ वरिपरि सन्यासी मात्रै बस्छन्, अर्काले पकाएको भोजन ग्रहण नगर्ने, आफै पकाएर खाने मात्रै, त्यस्ता खालका साधु सन्त महन्त छन्, कसैले चोर्ने ठाउँ पनि होइन। यस्तो पवित्र ठाउँमा त्यो चढाएको कसले चाहिँ चोर्दो रहेछ त भने जस्तो मनमा लागेछ। आज को रहेछ चोर, यसलाई चाहिँ अब चाहिँ म छाड्दिनँ भन्ने विचार गरेर यसै गरी बिहान उठे, नुहाइधुवाइ गरे, बनाएको भोजन भगवानका लागि अर्पण गरे। अब मैले भोजन अर्पण गरिसकेपछि म व्रतमा बसिराखेको छु, आज चाहिँ परीक्षा गरेर बस्छु रे भनेर लुकेर बसे त्यो दिन। कसले आएर यो मन्दिरमा भगवानलाई चढाएको अर्पण गरेको चाहिँ चोरेर लैजान्छ भनेर हेर्दाखेरि त त्यतिखेर चोर्न लागेको एउटा त चान्नालाई देखेछन्, चोर चान्नाले चोर्दै गरेको देखेछन् त्यो खानेकुरा। साह्रै भोक आएको, पिर्ख लागेको जस्तो दुब्लो, अस्ति पन्जर किन्जर हड्डी मात्र देखिन्छ, मासु भन्ने कहीँ केही देखिँदैन। त्यस्तो प्रकारको चान्डाललाई चोरले खानेकुरो भेट्टाएर अब चोर्न लाएर कुद्न लागेको देख्दाखेरि ब्राह्मणलाई साह्रै दया लागेछ। दुखी पो रहेछ बिचरा, मभन्दा खान नपाएकोले पो खान लागेको रहेछ, यस्ताले खान लागेको नै मैले निन्दा गर्नुहुन्छ। अब भएर अनि पर्ख पर्ख बाबु, तिमी त्यति नदौड, त्यसै नदौड, त्यस्तो रुखो चिज खाएर आउँदैन, यहाँ मेरो साथमा घिउ छ, घिउ पनि लिएर जाऊ। बेलुका कथम मस्नासे तद्रुक्षम घृतमेतम गृहण भो। हेर यो घिउसित खाऊ न, किन भएको छ यहाँ घिउको भाँडो छ, त्यो घिउसित चोबेर खाऊ त कति मिठो हुन्छ। घिउसित मुछेर खान्छौ कि चोबेर खान्छौ कि तिमीलाई जे इच्छा लाग्छ त्यही गर, तिमी घिउ लिएर जाऊ भनेर त्यसका पछि पछि दौडाउँदै दौडाउँदै चोर भनेर रिसले लखन लागेन बिचरा, खाओस् भनेर दिन्छु भनेर पछाडि पछाडि दौडिन थाले। तर उतापट्टिको चोर चाहिँ डरले डङरङ्ग मूर्छा भएर भैँमा लडेछन्। भैँमा लड्दा लड्दै गर्दाखेरि उसको होस हराएछ, चोरको होस हराएछ। चोरको होस हराएको कारणले गर्दा दयालु ब्राह्मणलाई साह्रै दया लागेछ र आफ्नो कपडा फुकालेर अब तिनलाई बाबु तिमीलाई होस आओस् भनेर हात पो हल्लाउन थाले। त्यो वस्त्र हल्लाएर जब हावा हम्काउन थाले त्यतिकैमा त्यो हावा हुम्काउँदा हुम्काउँदै त्यो मान्छे लडेको मान्छे त जुरुक्क उठो। उठ्दाखेरि त ऐना देखेको चाण्डाल, के को देखेको त्यो चाण्डाल, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको साक्षात् नारायण पो देखेछन् तिनले त। ल यता पिताम्बर भुजधारी, अब पिताम्बर कपडा लगाएको, चार हात भएको, आलसको फुलको जस्तो वर्ण भनेको निलो निलो फुलको जस्तो वर्ण भएको, आलस फुलको जस्तो वर्ण भएको है, भगवानको त्यस्तो प्रकारको दिव्य रूप देख्नु भएछ। तिनका लागि प्रणाम गर्नुभयो। जब यस्ता प्रकारले ब्राह्मणको भगवानले स्तुति प्रणाम केही गर्न सक्नु भएन, यतिखेर त त्यसमा इन्द्रादि गरेका सम्पूर्ण देवताहरू टुप्लुक्क आइपुगे, गन्धर्वहरू आए, अप्सराहरू आए, समुद्र कोही गाउँछन् कोही नाच्छन्, सबैजना वरिपरि आएर स्वयं करोडौँ देवताहरू आए, सबै ऋषिहरू आए, चारैतिरबाट कलकल ध्वनि गरेर गुन्जन थाल्यो, सबैतिर हरिराम हरे कृष्ण भन्न थाले। विष्णु भगवानले सात्विक यस्ता प्रकारका व्रतधारी विष्णुदास नामरेका जो ब्राह्मण छन् त्यस्ता भगवानलाई छातीमा भगवानले टाँसिदिनुभयो, आफ्नो रूप पनि त्यसैलाई दिनुभयो र त्यो बाहुनलाई पनि आफ्नो जस्तै रूपको बनाएर अनि त्यही अब विमानमा राखेर विष्णुदास नामरेका ब्राह्मणलाई आफ्नो रूपको बनाएर भगवानले वैकुण्ठ लैजानुभयो। वैकुण्ठ भवनमा जाँदै गरेका विष्णुदास नामरेको ब्राह्मणलाई दिँदाखेरि चोल नामरेका राजाले आफ्ना गुरु मुद्गल नामरेका गुरुलाई बोलाएर भन्दछन्। के भन्दछन् ती चोल नामरेका राजा भने, स्पर्धाया मया चैतदे यज्ञ दानादिकं कृतं स विष्णुर्वधिप्रो याति वैकुण्ठ मन्दिरम। हेर, जसको स्पर्धाले, जसको प्रतिस्पर्धा गर्नाले, जसको डाहाले, जसको इच्छाले तिमी बाहुनभन्दा म ठुलो हुँ, तिमी त त्यही तुलसीको पात चढाउनु त हो नि, म त सुन चाँदी हिरा मोती चढाउने राजा भनेर तिमीभन्दा म को चाहिँ ठुलो हुँदो रहेछ, तिमीले अगाडि भगवान् फेला पार्छौ कि मैले फेला पार्छु भनेर उसकै कारणले गर्दा मैले यत्रो यज्ञ गरेको ब्राह्मण बोलाएर। अब ब्राह्मण चाहिँ व्रत बसेको भरमा उनी चाहिँ अहिले विष्णुको रूप धारण गरेर वैकुण्ठ लोक गइसके भने अब मैले यो यज्ञ गरिरहनु काम के छ र, अब मेरो यज्ञ पूर्ण भयो, अब म यज्ञ गरिदिनेवाला छैन गुरु, हजुरहरू सम्पूर्ण खुसी होइदिनुहोस् भनेर ब्राह्मणहरू सबैजनाका लागि बोलाएर अब यज्ञ पूर्ण भयो, अब तपाईँहरूले पढ्नु होम गर्नु केही गर्नु पर्दैन, म हजुरहरूलाई दक्षिणा दिन्छु भनेर सबै ब्राह्मणलाई दक्षिणा दिएर सन्तुष्ट पारेर, हे भगवान् आज मलाई हजुरले दर्शन दिनु भएन, मैले दान गरेको यज्ञ गरेको भन्दा पनि अविचल भक्तिले नै भगवान् खुसी हुनुहुँदो रहेछ। यस्तो मनमा लाग्यो राजा चोललाई र चोल नामरेको राजाले आफ्ना छोरा नभएको हुनाले आफ्नो दिदीका छोरा भान्जालाई बोलाएर, भान्जा अब तपाईँ राज्य गर्नु भनेर भान्जालाई राजा बनाएर हिँड्नुभयो। आज पनि त्यो चोल नामरेको देशमा त्यहाँको अधिकारी भनेको छोरोभन्दा छोरो अधिकारी हुँदैन, त्यहाँको मामा राजा भएपछि त्यसको भान्जो राजा हुन्छन्। भान्जालाई राजा बनाएर अनि त्यही यज्ञकुण्डमा सम्मुख गएर हे भगवान विष्णु, हे भगवान विष्णु भनेर भगवान विष्णुलाई पुकार गर्न थाल्यो। के भन्छ ऊ राजा भने, विष्णु भक्ति थिरामयाम देवो कमलापति, कमलाका पति विष्णु भगवान, मलाई हजुरले अविचल भक्ति दिनुहोस्, म यथा भजामि देवं त्वां मनोवा काय कर्मभि, मेरो मन वाणी र कर्मद्वारा सधैँ हजुरको भजन गर्न सकौँ भन्ने यस्तो प्रकारको मन्त्र जप्दै त्यो राजा त त्यही पहिला हवन गरेको यज्ञ कुण्डमा गएर अब हाम फलाले, फलाल्ने क्रममा उनले आफ्नो सारा शिखा पनि उखले, जसका कारणले गर्दा आज त्यस गोत्रमा उत्पन्न हुने जति गोत्रजहरू छन् ती गोत्रजहरूले शिखारहित हुन थाले। यति भएपछि भगवान विष्णु भगवानले लाई सम्झेर अग्निकुण्डमा गएर हाम फालेका कारणले गर्दाखेरि मेरो लागि यसले त आफ्नो ज्यानै पो अर्पण गर त भन्ने भगवान्लाई दया लाग्यो र त्यो चोलेश्वर नामरेको राजालाई भगवान्ले पनि आफ्नो हृदयमा राख्नुभयो, बाबु तिमीले आफ्नो प्राण दिन खोज्यौ, ल तिमीलाई म वैकुण्ठमा लैजान्छु भनेर विमानमा चढाएर भगवान्ले वैकुण्ठ लैजानुभयो।
विष्णु भगवानले यस्ता प्रकारले उहाँलाई आलिङ्गन गरेर वैकुण्ठ लिएर जानुभयो। जब लिइसकेपछि अब भगवानले दुवैजनालाई वैकुण्ठ लैजानुभयो नि, ऐनको ब्राह्मणलाई पनि यो राजालाई पनि लैजानुभयो। यो विष्णुदास सदपुण्यशीलो यसो लभु बज सुशील नामा यता भो तद समरूप भाजौ ध्वस्तोक्ता तेन रमा प्रियेण।
तुलसीलाई उठेर जानु पर्यो।
भगवती लक्ष्मीका प्यारा, भगवती का प्यारा भएर आज ती विष्णुदास नाम रेका ब्राह्मण चाहिँ पुण्यशील भएर रहे भने चोल नाम रेको राजा चाहिँ सुशील भएर रहे। अहिले भगवान विष्णुका पुण्यशील र सुशील नाम रेका द्वारपाल, दुई द्वारपाल पहिलाका ती विष्णुदास नाम रेका ब्राह्मण र चोल नाम रेका महाराज हुन्। यी अहिले सुशील र पुण्यशील भएर भगवानका द्वारपाल, भगवानका भक्त भएर रहन पाएका छन् भनेर बुझाइदिनु भयो भन्नेसम्मका कथा यस अध्यायद्वारा विस्तार भएको छ।